नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। आज पनि हामी यो अङ्कमा विशेष गरेर गुठी विधेयक र यसमा उत्पन्न विवादका सन्दर्भमा केन्द्रित रहेरै कुराकानी गर्छौँ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणबाट फर्किएपछि यसमा रहेका असन्तुष्टिहरूलाई सम्बोधन गरेर मात्र गुठी विधेयक पास गर्ने भनेर भन्दै आउनुभएको छ। अर्कोतर्फ संस्कृति सम्पदाका संरक्षकहरू गुठी विधेयकले गुठीको सम्पूर्ण संरचना र यसको परम्परालाई नै ध्वस्त पार्ने भएकाले यसलाई खारेज गरिनुपर्ने माग गर्दै आएका छन्। उता नेकपा पार्टीभित्र पनि सांसदहरूबीच, नेकपाका नेताहरूबीच फरक मतहरू देखा परेका छन्। केही गुठी विधेयकको पक्षमा देखिएका छन्, केही विपक्षमा देखिएका छन्। यसैगरी गुठी विधेयक ठिक छ, यो विशेष गरेर किसानको अधिकारको पक्षमा रहेको छ भन्दै यसको वकालत गर्दै आउनुभएका एकजना नेकपाका सांसद मेटमणि चौधरीलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, तपाईँले यो गुठी विधेयक अब अहिले यत्रो विरोध भइरहेको छ, विशेष गरेर काठमाडौँ उपत्यकामा संस्कृति र सम्पदा माथिकै यो प्रहार हो, हाम्रा मौलिक संस्कृतिहरूमाथिकै प्रहार हो भनेर यत्रो आवाज उठिरहेका बेला, यत्रो आन्दोलन भइरहेका बेला, प्रदर्शन भइरहेका बेला तपाईँले चाहिँ यो गुठी विधेयक ठिक छ, यो किसानको पक्षमा छ, यसलाई जस्ताको तस्तै पारित गर्नुपर्छ भनेर भन्नुभएको छ। किन? के के आधार छ यसको?
यो कुनै पनि राजनीतिक परिवर्तन या जनताहरूको जीवनसँग जोडिएका कुरा संसदमा टेबल भइसकेपछि बहस हुनु स्वाभाविक हो र यसको पक्ष र विपक्षमा तर्कहरू गर्नु, यो र त्यो नामबाट छलफल हुनु यो लोकतान्त्रिक राज्य व्यवस्थाको आफ्नो एउटा विशेषता हो। त्यस कारणले गुठी विधेयक जुन राष्ट्रिय सभामा दर्ता भएको छ, अब त्यसबाट त्यस विषयमा प्रतिक्रिया आउनु, त्यसपछि सडकमा सामान्य रूपमा अब विरोधका स्वरहरू गुन्जिनु, यो त सामान्य रूपमै मैले लिएको छु।
तपाईँ चाहिँ पक्षमा किन? गुठी विधेयकको पक्षमा तपाईँ चाहिँ किन?
यद्यपि गुठी विधेयक जनता, किसान जसको जमिनलाई डकैती तरिकाले शोषण गर्ने उद्देश्यको साथ डकैती तरिकाले यो र त्यो नामबाट जनताको जमिन खोसिएको थियो विगतमा।
यो कहाँको कति कहिले?
मेरै दाङ जिल्लामा म एउटा उदाहरण भन्छु, 1969 सालसम्म घोराई उपमहानगरपालिका पक्वे भन्ने एउटा गाउँ छ। 1969 सालदेखि त्यहाँ थारूहरूको थियो। त्यसपछि 2016 सालमा आइसकेपछि त्यो गुठी, त्यो जमिन गुठीको नाममा आयो र त्यसपछि 18 सालमा आइसकेपछि यो विवादित जग्गा भनेर मोठमा लेखियो र अहिले पनि त्यो जमिन विवादित छ, किसानको हुन सकेको छैन। 1969 सालदेखि खाँदै जोतभोग मोठ या श्रेष्ठ कायम भएका किसानहरू 2016 सालमा गुठीको नामबाट विस्थापित भएका थिए। त्यसै गरी 2028 सालमा राजा महेन्द्रले 25 बिघाको हटबन्दीको कुरा गरिसकेपछि 28 सालमा हटबन्दीभन्दा धेरै भएको जमिन 1050 बिघा जमिन मेरो जनताहरू जोतिरहेको जमिन एकै रातमा स्वर्गद्वारी गुठीको नाममा गयो। त्यसै गरी अर्को एउटा
त्यो त हदबन्दी भन्दा बढी भएको जमिन रहेछ नि त। उसो भए
त्यस बेला के थियो भने 1 किलो धान छर्दा 2 किलो धान हुन्थ्यो। अहिले 1 किलो धान छर्नुभयो भने 10 क्विन्टलसम्म हुन्छ र एउटा परिवारमा 100 जनाभन्दा बेसी परिवार थियो। त्यस बेला 25 बिघाको हटबन्दी ल्याएको थियो। त्यो किसानलाई गरिब बनाउने उद्देश्यको साथ, किसानलाई कमजोर बनाउने उद्देश्यको साथ ल्याइएको थियो। 100 बिघा जोत्दा पनि खान पुग्दैन थियो भन्ने 25 बिघामा ल्याउने काम भएको थियो। यसरी त्यस बेला सबै राजनीतिक दलहरू, काङ्ग्रेस, कम्युनिस्टहरू राजा महेन्द्रको विपक्षमा या पञ्चायत व्यवस्थाको विपक्षमा लाग्दै गर्दा राजाले पनि पपुलर काम गरेको देखाउनु पर्ने, त्यसपछि जनताको जमिन पनि यो र त्यो नाममा खोज्न मिल्ने, खोज्न पाइने यो दुईटै उद्देश्य एउटै चिजबाट प्राप्त गर्ने भएको कारणले राजा महेन्द्रले त्यो खालका काम, त्यो स्टेप चालेका थिए। त्यो मेरो आफ्नो
ए उसो भए तपाईँले दाङको अवस्थालाई विशिष्ट रूपले हेरेर यो गुठी विधेयक चाहिँ ठिक छ, यसले जनताको भनौँ अथवा किसानको खोसिएको जग्गा चाहिँ फिर्ता हुनको लागि चाहिँ यसले सहयोग गर्छ भन्नुभएको छ होइन?
दाङको मात्र होइन, देशैभरि होइन, यहाँको पनि केही समस्या छ, म बताउँछु।
उपत्यकाको पनि कसरी बताइदिनुहोस् त के छ त्यो?
देशैभरिको यो समस्या छ। 4,40,990 बिघा जमिन यही तरिकाले देवी देउताको नाममा या स्कुलको नाममा, शिक्षा संस्थाको नाममा कुनै गुठी बनाएर जनताले जोतभोग गरेको या जनताको नाममा श्रेष्ठ कायम भएको जमिनलाई खोज्ने काम गरेका थिए। अब यही
जस्तो तपाईँ दाङको प्रतिनिधि हुनुहुन्छ, त्यहाँका जनताले तपाईँलाई प्रतिनिधिका रूपमा पठाएका छन्, त्यहाँका जनताको सुख दुःखको कुरा बुझ्नु भएको छ, त्यहाँको अवस्थालाई नजिकबाट निहाल्नु भएको छ, कतिपय अवस्थामा तपाईँ स्वयंले पनि अनुभूत गर्नुभएको होला। त्यहाँको जनताको अथवा त्यहाँको स्थानीयको आवाज चाहिँ घनीभूत गर्नु यहाँको दायित्व पनि होला, त्यो आफ्नो पाटोमा छँदैछ। तर काठमाडौँमा पनि त्यस्तै अवस्था छ भन्नुभएको छ नि, के आधारमा भन्नुहुन्छ? यहाँको जनताको आवाज सुन्नु भएको छ, अनुभूत गर्नु भएको छ तपाईँले, के आधार छ त्यसको?
मैले अनुभूति त गरेको छैन, तर सुनेको छु।
सुनेको भरमा हुन्छ र हेर्नुहोस् त, अहिले काठमाडौँमा विभिन्न ठाउँमा यति धेरै जनताहरू चाहिँ सडकमा आएका छन्, प्रदर्शन गरेका छन्, हाम्रो संस्कृति सभ्यता चाहिँ खोसियो भनिरहेका छन्, उनीहरूको पनि त आवाज त सुन्नु पर्यो नि त होइन?
तपाईँले भनिदिनुहोस् मलाई, होइन त यस्तो होइन, सुनेकै छौँ। यो गुठी विधेयकमा काठमाडौँको जनताहरूको सम्पदा नाश गर्ने कुरो कहाँ लेखिएको छ, मलाई भनिदिनुहोस्, मलाई देखाइदिनुहोस्।
गुठियारको अधिकार नै समाप्त भयो भनिँदैछ नि त।
गुठियारको अधिकार त यो मानेमा समाप्त गर्नुपर्छ भनेर भन्दैछौँ। अहिले गुठीको नाममा जनताहरूमाथि शोषण गर्ने काम भइरहेको छ। म यो ठ्याक्कै यो त भन्दैन, तर गुठीकै सम्पदा देखाएर, संस्कार र संस्कृति देखाएर जनताहरूलाई यो र त्यो तरिकाले शोषण गर्ने काम भएको छ सबै ठाउँमा।
तर काठमाडौँमा त्यस्तो भनेका छैन नि त यहाँका स्थानीयले, हामीमाथि शोषण भयो भनेको आवाज त सुनिएको छैन।
तर यस्तो होइन, यो आवाज सतहमा आएको छैन, कुनै दिन सतहमा पनि आउँछ। तपाईँले भन्नुहोस्, काठमाडौँको सारा जनता यहाँ निस्के, ल मलाई भनिदिनुहोस्, काठमाडौँको नेवार समुदायको पपुलेसन या ज्यापु समुदायको पपुलेसन कति? अराउन्ड 30% त हो नि। अहिले सडकमा कति निस्केका छन्? 1000, 2000, 5000, ल दसैँ हजार भनिदिउँ।
अनि तिनको चाहिँ आवाज सुन्नु पर्दैन, तिनको आवाज चाहिँ प्रतिनिधि आवाज हुँदैन।
भनेपछि आवाज सुन्नुपर्छ, होइन, आवाज सुन्नुपर्छ, तर आवाज पनि बेठिक तरिकाले आउनु भएन नि। ल सम्पदा मासियो भन्छन्, संस्कारमाथि धावा बोलियो भन्छन्, संस्कृति खारेज गर्दैछ भन्छन्। कुन ठाउँमा खारेज गर्यो? कुन ठाउँमा पशुपतिनाथको मन्दिर भट्काउने कुरा हामी लेख्यौँ? कुन ठाउँमा यहाँ ज्यापु समुदाय या नेवार समुदायले मनाउँदै आएको कल्चरलाई ध्वस्त गर्ने कुरा हामीले कुन ठाउँमा लेख्यौँ?
रामवीर मानन्धर काठमाडौँकै हुनुहुन्छ, यहीँका जनताका प्रतिनिधि हुनुहुन्छ, तपाईँकै पार्टीको नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ।
त्यस कारणले एकदमै
उहाँले पनि यो गुठी विधेयकमा रहेका दुई तीनवटा बुँदाले चाहिँ गुठीको जुन परम्परा छ त्यसलाई भत्काउँछ, यसलाई जस्ताको तस्तै पारित गर्न सकिँदैन भनेर उहाँले यही अन्तर्वार्ता, यही कार्यक्रममा समेत मसँगै कुराकानीमा भन्नुभएको छ र अहिले सार्वजनिक रूपमा पनि भन्दै आउनु भएको छ। भनेपछि त पार्टीभित्रै पनि तपाईँहरूको एक मत त देखिएन नि त।
नै यस्तो म सुरुमै भनेको थिएँ, लोकतान्त्रिक राज्य व्यवस्था विधेयक पास नहुँदै यो र त्यो एङ्गलबाट छलफल हुन्छ। अब त्यही एङ्गलबाट अब मैले दाङको प्रतिनिधि, मलाई गुठी विधेयक ठिक छ भन्ने लागिरहेको छ। अब काठमाडौँमा अब मान्यज्यूले, अब मान्यज्यूको गाउँ ठाउँमा पनि के के त्यस्ता होला, महसुस गर्नुभएको होला या त्यहाँका जनताहरू प्रेसर गरेको पनि हुनसक्छ, होइन?
उहाँले त केसम्म भन्नुभएको छ भने बाहिरको र काठमाडौँको फरक छ, त्यसलाई फरक फरक ढङ्गले हेरिनु पर्दछ, सम्बोधन गर्नुपर्छ भनेर पनि भन्नुभएको छ त।
फरक मैले भने त्यस कारणले त क्याटेगोराइज गरेको छ नि। त्यसैले यो गुठी विधेयकमा 5-6वटा तरिकाले या अथवा क्याटेगोराइज गरेर विश्लेषण गर्नुपर्छ भनेको छ। तर मलाई एउटा ऊ मात्रै कहाँनिर छ, चित्त दुखाइ कहाँनिर छ भने सम्पदा नाश हुने भयो, सम्पदा सकियो, अब यो र त्यो हामीमाथि धावा बोलियो, इतिहासलाई कमजोर बनाउने काम गर्यो भन्ने जुन कुरा उठिरहेको छ, यसलाई भरम फिजाउने अथवा डाइभर्सन गर्ने काम भइरहेको छ। यसलाई राजनीतिक
होइन, अब त्यो त विधेयक ल्याउनु पूर्व चाहिँ सरकार पक्षले, सत्ता पक्षले सम्बन्धित सरकारवालाहरूलाई बुझाउन नसक्नु, उनीहरूसँग छलफलै नगर्नु, समस्या के हुन्, चुनौती के हुन्, सम्भावना के छ, यसलाई अझ कसरी चाहिँ व्यवस्थित गरेर लैजान सकिन्छ भन्ने हिसाबले छलफल भएको भए त अहिले तपाईँले भने जस्तो यो भ्रम छ भने भ्रम रहँदैन थियो होला नि।
हजुरले होइन, यस्तो
कमजोरी त सत्तापक्षबाट पनि भएको छ नि त, होइन?
छैन, कमजोरी भएको छैन। अहिले नेपालमा 10,000 भन्दा बेसी गुठियारहरू छन्। सरकारले कतिजनासँग छलफल गर्ने? यद्यपि गुठी विधेयक ल्याउनुभन्दा अगाडि केही महत्त्वपूर्ण सरकारवालाहरूसँग छलफल भएको छ। छलफल नगरिकन यस्ता महत्त्वपूर्ण डकुमेन्टहरू अथवा विधेयक ल्याउने कुरा हुन्छ? तर सबै अब यो होइन, यस्ता छलफलहरू सडकमै या टुडी खेलमै बसेर छलफल त हुँदैन होला नि।
तर यहाँका सरकारवालाले त छलफल भएको छ भनेर भन्नुभएको छ नि त फेरि।
यही यस्तै कोठामै बसेर 4-5 जना अथवा प्रतिनिधि पात्रहरूलाई बोलाएर उहाँहरूको सुझाव सल्लाह लिने काम हुन्छ होला नि। प्रक्रिया त त्यो होला। र अहिले पनि जुन छलफलको कुरा गर्नुभएको छ, अहिले प्रत्येक दिन डेली सडकमा जनताहरू उठिरहेको छन्, दाङमै उठेका छन्, अब देशैभरि उठ्ने तयारी हुनेछ। छलफलको तरिका यो पनि एउटा छ, सरकारले सुनिरहेको छ। हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले करेक्सन गर्ने कुरा गर्नुभएको छ, जनताको पक्षमा ल्याउने कुरा गर्नुभएको छ।
म यहीँ आउने वाला थिएँ। प्रधानमन्त्रीले करेक्सन गरेर अगाडि बढिन्छ, यदि काहीँ कतै असन्तुष्टि छ भने, काहीँ कतै कमजोरी भएको छ भनेर भन्नुभएको छ। अब प्रधानमन्त्रीले भनिसकेपछि त्यो त आधिकारिक कुरा भयो, अनि फेरि तपाईँ जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने हुन्छ नि।
एकदमै यस्तो जस्ताको तस्तो म पनि करेक्सन गर्नुपर्छ भन्ने पक्षमा छ। मलाई
कि कुन कुन बुँदा करेक्सन गर्नुपर्छ तपाईँको विचारमा बताइनुहोस् त।
मेरो पनि चित्त बुझाइ छैन। जस्तै यहाँ के छ भने एउटा बुँदामा के कुरा उल्लेख गरेको छ भने 2056 साल या 55 सालभन्दा अगाडि बसेका जनताहरूलाई मात्रै मोही हक हस्तान्तरण गर्ने कुरा गरेको छ, जबकि 56 सालभन्दा पछाडि धेरै जनताहरूको बसोबास मोही जमिनमा छ। अथवा हक लाग्ने कुरा के गरेको छ भने मोही कायम भएका जमिनमा मात्रै हक लाग्ने कुरा गरिएको छ। अब मैले के भन्छु भने जनताले जोतेका छन्, भोग गरेका छन् भने जोतभोगको आधारमा पनि मोही कायम गरेर जनतालाई दिनुपर्छ भन्ने कुरा मैले गरिरहेको छु। त्यस कारणले यिनी आवाजहरू त देशैभरिबाट उठिरहेको छ। त्यस कारणले सम्मान होइन, अरू ठाउँबाट पनि उठिरहेको छ।
विशेष गरेर दाङतिर उठेको छ, तपाईँको क्षेत्रतिर उठेको छ, होइन? तर काठमाडौँमा अहिले त्यसम्म त्यस्तो आवाज सुनिएको छैन।
मैले काठमाडौँमा म भने नि सबै आवाजहरू एकैपटक सतहमा आउँदैन, कुनै कुनै आवाज भित्रभित्रै गुम्सिएर बसिरहेको हुन्छ। यो धेरै कारणहरू होला, हुनसक्छ, कुनै दिन सतहमा आउँछ, म भनिरहेको छु। तर यो खालका आवाजहरू देशैभरि उठिरहेको छ, त्यस्ता आवाजलाई पनि सम्बोधन गर्ने कुरा हो। यसलाई अझ समृद्ध बनाउने कुरा, अझ यसलाई राम्रो बनाउने कुरा, त्यो तरिकाबाट सम्माननीयज्यूले कुरा उठाउनु भएको छ।
ठिक छ, तपाईँ एउटा आम जनताको या स्थानीय जनताको अधिकार कहीँ कतै कुनै पनि बहानामा खोसिएको छ भने त्यसलाई स्थापित गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
एकदमै।
ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। हाम्रो देशको संस्कृति, सभ्यता, चालचलन, परम्परा, त्यसलाई पनि सँगै जोगाएर लैजानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ पनि एउटा समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ पनि संस्कृति छन्, परम्परा छन्, आफ्ना चालचलन छन्, होइन? यी कुराहरूलाई पनि संरक्षण गर्नुपर्छ। पर्दैन अधिकार ठिक छ स्थापित गर्ने, जनता आफैमा अधिकार सम्पन्न छ, त्यो चाहिँ यो संविधानले भनेको छ, मौलिक हक हो जनताको। संस्कृति सभ्यता चाहिँ त्यसलाई चाहिँ जोगाएर लैजाने कि नलैजाने,
जोगाएर लाने होइन, समृद्ध बनाउने हो।
समृद्ध बनाउने, अझ बडो राम्रो कुरा गर्नुभयो।
जस्तै अहिले कर्णाली प्रदेशमा होइन, एक बनाउने कर्णाली प्रदेशमा अहिले छाउपरी प्रथा छ, त्यसलाई संस्कार बचाउने नाममा कायम गरिराख्ने
त के गर्ने त? अधिकार पनि स्थापित गर्ने, समृद्ध पनि बनाउने, अब के गर्नुपर्छ त? त्यो त विकृति हो।
बिक्री थियो। हाम्रो थारू समुदायमा अथवा नेवार समुदायमै अथवा ज्यापु समुदायमै कुनै पूजापाठ गर्नुभन्दा अगाडि जाँडको अथवा दारूको रक्सी देउतालाई चढाउनु पर्ने कुरा छ। के त्यो चढाइराख्ने कुरा हुन्छ? दारू खानै पर्ने कुरा, पूजा गर्नुभन्दा अगाडि दारू खानै पर्ने पुजारीले, यसलाई पनि करेक्सन गर्न सक्ने कुरा हुन्छ। अहिले देवी देवताको नाममा हजारौँ राँगाहरू काट्ने काम भइरहेको छ, त्यो काटिराख्ने कुरा हुन्छ संस्कार जोगाउने नाममा, यसलाई करेक्सन गर्नु पर्यो। भनेपछि कतिपय संस्कार संस्कृति जनताको समृद्धिको ब्यारियर छ, समृद्धिलाई डिस्टर्ब गर्ने खालका संस्कार संस्कृतिहरू छ, तिनलाई हामीले करेक्सन गरेर जानुपर्छ। जस्तै यही
खोइ त त्यो तपाईँले भन्नुभएको जस्तै विकृतिहरूलाई यदि सच्याएर जाने हो भने त सम्बन्धित सरोकारवालाहरूसँग, सम्बन्धित समुदायसँग यी कुराहरू चाहिँ गलत छन्, हामीले परम्परादेखि नै चल्दै आएको भए पनि यिनले चाहिँ यो कारणले हामीलाई छेक्छ या समृद्धि या विकासको कुरामा यसलाई यसरी मिलाएर जाउँ भन्ने छलफल या चेतना भर्ने काम त गर्नु पर्यो नि, होइन भने त फेरि सद्भाव भत्कने सम्भावना हुन्छ नि, होइन माननीयज्यू?
म एकदम ठिक। हजुरले यो चेतना भन्ने चिज तपाईँले कुनै पनि विषयवस्तुको सुरुवात गर्नुभयो भने चेतना सुरु हुन्छ। तर्क वितर्क छलफल यो त्यो कोरबाट जब छलफल हुन थाल्छ अनि हामी निष्कर्षमा पुग्छौँ। त्यस कारणले त्यसको लागि त कुनै न कुनै पोइन्टबाट सुरु त गर्नु पर्यो नि।
तर अहिले चाहिँ हामी कहाँ के भयो भने छलफल चाहिँ सडकबाट सुरु भयो के, टेबलबाट सुरु भएको भए त्यसले एउटा चाहिँ गन्तव्य लिन्थ्यो कि भन्ने कुरा।
हो, त्यही पोइन्टबाट हामीले सुरु गरेका छौँ। होइन होइन, छलफल टेबलबाटै सुरु भएको छ, प्रतिक्रिया सडकमा आएर समेत दिने काम भएको छ। एउटा व्यवस्थाको अथवा बोल्न पाउने जुन लोकतान्त्रिक राज्य व्यवस्था छ यसको म्याक्सिमम उपयोग गरेको न हो। कुनै टेबलबाट हुन्छ, कुनै लेखेर हुन्छ, कुनै कहाँबाट हुन्छ। यसै गरी अर्को एउटा तरिका पनि छलफलबाट बोल्ने होइन, सपोर्ट होइन, सपोर्ट गर्ने, च्यालेन्ज गर्ने धेरै कुरा सडकबाट पनि हुन्छ।
सर्वसाधारणले त फेरि आवाज सडकबाटै उठाउने हो।
यसले धेरै ठुलो गम्भीर विषयको रूपमा मैले लिएको छैन। जनताले यदि कोठाबाट सुनिन्न भने सडकबाट पनि त बोल्न पाउने, भन्न पाउने अधिकार त राख्नु पर्यो नि। नेपालको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीको सरकार त यति उदार छ, हेर्नुहोस्, प्रधानमन्त्रीले पनि गाली गर्न पाइएछ, कम्युनिस्ट पार्टीका नेतालाई पनि जे जे मन लागेछ त्यो भन्न पाइएको छ, मन्त्रीहरूलाई पनि जे मन लाग्यो त्यो लेख्न पाइएको छ। यस्तो उदार होइन कम्युनिस्ट पार्टीको शासनमा यो हुनु त सामान्य नै हो नि, स्वाभाविक नै हो। हामी त्यसै साह्रै होइन,
तपाईँहरूले नै यो व्यवस्था ल्याउनु भयो होइन र? हामी खुल्ला अर्थतन्त्रमा छौँ, खुल्ला बजारमा छौँ, एकदमै खुल्ला चाहिँ परिवेशबाट अगाडि चाहिँ जान्छौँ भनेर त तपाईँहरूले नै प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
एकदमै त्यस कारणले त स्वीकार गरेका छौँ नि, त्यसैले त मानिरहेका छौँ नि।
उसो भए सडकमा उठेको आवाज अहिले स्वाभाविक छ तपाईँको विचारमा, होइन?
स्वाभाविक छ, भन्न पाउनु पर्यो नि।
ठिक छ, त्यो स्वाभाविक छ, त्यसलाई अब सम्बोधन गर्ने कसरी त? त्यो समस्या समाधानको बाटो पनि त लिनु पर्यो।
अब यस्तो छ, अब यसलाई फेरि छलफल सम्बन्धित जो जो आन्दोलित हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, सबैलाई फेरि एकपटक सम्बन्धित निकाय या भूमि सुधार गरिबी निवारण मन्त्रालयले त्यो खालको कार्यक्रमको आयोजना गर्नुपर्छ, या हामी सरोकार राख्ने सांसदहरू नै एक ठाउँमा बसेर छलफलको सुरुवात गर्नुपर्छ। काठमाडौँको नेवार या ज्यापु समुदायका मान्छे, त्यसपछि पश्चिम नेपालका थारू समुदायकै मान्छे, अनि पूर्व नेपालका मधेसी मूलका मान्छेहरू, अनि पहाडका तामाङ, राई, लिम्बूहरूलाई बोलाएर जो जो सरोकार राख्नुहुन्छ उहाँहरूलाई बोलाएर राउन्ड टेबलमा छलफल चाहिँ गराएर फेरि यसलाई हामीले अगाडि बढाउनुपर्छ। अब टोटलै फेरि
त्योभन्दा अगाडि चाहिँ पार्टीभित्रै एकमत ल्याउनुपर्छ कि जस्तो पनि देखिन्छ नि।
नै सुरु त
जस्तो पार्टीभित्रै पनि केही नेताहरू के भनेर एक थोक भनिरहनु भएको छ, केही नेताहरू अर्को थोक भनिरहनु भएको छ, कोही गुठी यो विधेयक चाहिँ ठिक छ भनिरहनु भएको छ, कोही चाहिँ यसमा कमजोरी छ सच्याएर जाउँ, यसरी जानु हुँदैन भनेर आवाज उठाइरहनु भएको छ।
नै एकदमै त्यो त एउटै ठाउँमा, अब देशैलाई एउटै ठाउँमा ल्याउने पार्टीका मान्छेहरू अब पार्टीभित्र त एक ठाउँमा त ल्याउनै पर्छ हामी। अब अहिले छलफलको सुरुवात भएको छ। अब पक्ष विपक्षमा रहनुभएका मान्यज्यूहरू या पार्टीका नेता कमरेडहरू पनि एक ठाउँमा बसेर छलफलको संस्कारलाई अगाडि बढाइयो भने पार्टीभित्र पनि एक ठाउँमा आउँछ अनि पार्टी बाहिरका मान्छेहरूलाई पनि हामीले एक ठाउँमा ल्याउन सक्छौँ र छलफल चाहिँ अगाडि बढाउनुपर्छ।
ए पार्टीभित्रै पनि छलफल भयो विधेयक ल्याउनुभन्दा अगाडि?
यस्तो हो, अहिलेसम्मको कल्चर के छ भने टोटलै अब सबै केन्द्रीय कमिटीका सदस्य या सबै मान्यहरूकै बिचमा छलफल त हुँदैन होइन, र सम्बन्धित मन्त्रालयले सरोकार राख्ने मान्छे या विज्ञ मान्छेहरूलाई बोलाएर सुझाव सल्लाह लिन्छ, त्यो खालको छ। तर सबैलाई बोलाएर पार्टीको केन्द्रीय कमिटीकै मिटिङ बसेर निर्णय गर्ने प्रचलन चलन चाहिँ छैन।
अब बताइदिनुहोस्, जस्तो दाङको कुरा गर्नुभयो यहाँले, दाङको कुरा चाहिँ के हो? दाङका किसान भनौँ या आम जनताको भनाइ चाहिँ के हो?
आम जनताको भनाइ के छ भने हामीलाई सुरुमा जति त्यो जमिनमा गुठी जमिनमा मोही छ त्यो मोही आधा जमिन दे, त्यसपछि जमिनसँग हाम्रो आफ्नो या किसानको जमिनसँग जोडिएका कुनै जमिन छ भने 20% पैसा सरकारी दर रेटको 20% पैसा तिरेर किन्न पाउने व्यवस्था गर। अनि मोही हक नभएका कतिपय जमिनहरू छ जनताले जोतिरहेको तर हक कायम नभएका त्यस्ता जमिनमा हक कायम गर भनिरहेछन्। त्यसपछि हक कायम गरिसकेपछि आधा दे भनिरहेछन्। अनि त्योसँग जोडिएका जमिन जति छ फेरि पहिलेकै सिस्टम जस्तै 20% सरकारी दर रेट कायम गरेर त्यो पनि किन्न पाउने व्यवस्था गर भनिरहेछन्। भनेपछि हामीले पशुपतिनाथको मन्दिर देखाएर या स्वर्गद्वारी मन्दिर देखाएर देउता बनाएर शोषण नगर भनिरहेछौँ। र यदि त्यो हुँदैन भने हामी मान्दैनौँ। अब पञ्चायत कालमा मान्यौँ, राणा कालमा मान्यौँ, सारा खालका शोषण भयो। तर अब कम्युनिस्ट पार्टीको सरकार भएको बेला हामी कुनै पनि हातमा कुनै पनि प्रकारको अन्याय सह्य हुँदैन।
यसको अर्थ के त गुठीको प्रचलन भनौँ या त्यो एउटा जुन पुरानो परम्परा छ अथवा हाम्रा मठ मन्दिरहरू छन्, सांस्कृतिक केन्द्रहरू छन्, तिनलाई विघटन गर्ने हो त उसो भए?
हामी विघटन गर्ने होइन, त्यसले अझ समृद्ध बनाउने हो। म भन्दैछु अहिलेसम्मको गुठीहरू कस्तो थियो भने या मठ मन्दिरहरूको अवस्था कस्तो थियो भने 300 रुपियाँमा पुजारीलाई राख्ने चलन पनि थियो। महिनाको 300 रुपियाँ दिएर पूजा आजा गर्नको लागि पुजारी राख्ने। त्यो पैसो किन मठ मन्दिरहरू यति सङ्कटमा पर्यो भन्दाखेरि जनताले एक मानो दुई मानो उठाएर दिने र गुठी चलाउने। हामीले के भन्दैछौँ भने प्राधिकरणको कन्सेप्ट ल्याएका छौँ। सङ्घको प्राधिकरण, प्रदेशको प्राधिकरण र प्राधिकरण मार्फत जुन जुन गुठी जुन जुन गाउँपालिकामा छ त्यो गाउँपालिकाले नै त्यसको जिम्मेवारी लिने, त्यसलाई समृद्ध बनाउने, त्यसलाई अझ राम्रो कसरी बनाउने, आकर्षक कसरी बनाउने, अझ यसलाई उन्नत कसरी बनाउने, त्यसको लागि स्वयं सरकारले नै जिम्मा लिने कुरा गरेका छौँ। भनेपछि यो अब हाम्रो सरकारको दायित्वभित्र पर्छ। अब जनताले मानो उठाएर मुरी उठाएर गुठी चलाउने पुजारी पाल्ने दिन पनि गयो। स्वयं सरकारले आफ्नो मातहतको निकाय बनाएको छ। यहाँ नियुक्ति मठाधीशहरू नियुक्ति गर्ने कुरा, कर्मचारीहरूलाई राख्ने कुरा, त्यसपछि रेगुलर सरकारको लेभलबाट पैसा पठाउने कुरा सरकारले नै गर्छ।
तर यो प्राधिकरणमा पनि गुठी सम्बन्धी सरोकारवालाहरूको प्रतिनिधित्व के हो भन्ने सुनिश्चित छैन भन्ने कुरा चाहिँ आवाज उठिरहेछ त।
त्यसकारणले यस्तो राम्रो करेक्सन, यति राम्रो यति महत्त्वपूर्ण क्वेसन गर्नुभयो, म हजुरलाई फेरि धन्यवाद भन्न चाहन्छु। यो किन यस्तो भइरहेछ म उदाहरण भन्छु हजुरलाई। मेरो स्वर्गद्वारी गुठी 28 सालमा आफ्नो नाममा लाँदै गर्दा 1050 बिघा जमिन एकैपटक एकै रात लगियो। तर अहिले तपाईँले स्वर्गद्वारी गुठीको जमिन हेर्नुभयो भने 800 बिघाभन्दा धेरै जमिन छैन। किन छैन भन्दाखेरि 250 बिघा जमिन त्यही मठाधीशहरूले, त्यही जोगीहरूले बिक्री गरेर खाइसकेका छन्। त्यसपछि त्यो पैसा नेपालकै ब्याङ्कमा राख्नु नि, अहिले के गर्छन् भने लाखमा होइन, हजारमा होइन, बोरामा पैसा राखेर ट्रकमा लोड गरेर बनारसमा प्रत्येक वर्ष बनारसको एउटा ब्याङ्कमा राख्ने गर्छन् र त्यसबाट प्राप्त भएको आम्दानी अथवा बिक्री गरेर आएको पैसालाई आफ्नो अनुकूलको प्रयोग गर्ने, आफ्नो परिवारको पालन पोषण गर्नको लागि, दिल्लीमा घर बनाउनको लागि, काठमाडौँमा घर बनाउनको लागि त्यसरी प्रयोग गरिरहेको छन्। त्यस कारणले अब हामीले ल्याएको कन्सेप्ट त अब यसमा हामीले नियुक्ति गरेर पठाउँछौँ, तर यो कुरा त समाप्त हुने भयो नि। अहिले तपाईँ जानु
सरकारले नियुक्ति गरेर जिम्मेवारी दिएर पठाएका सङ्घ संस्थाहरू पनि कहाँ फलेका फुलेका उदाहरण छन् र हामी कहाँ?
त्यो त अहिले गाउँपालिका जस्तै छ नि। अब बदमासी गर्ने मान्छेले त कसैले रोक्न सक्दैन, तर नियमन गर्ने अधिकार त राख्छ नि। तर अहिले पशुपतिलाई नियमन कसले गर्ने? अहिले पनि पशुपतिनाथको एउटा अकाउन्टमा 1 अरब 34 करोड पैसा छ। त्यो हो छ भन्नाले त्यो अनि सरकारले त्यो पैसालाई आफ्नो अनुकूल प्रयोग गर्न सक्छ, तर त्यहाँको सदस्य सचिव र भक्तहरू, मूल भक्त मिलेर त्यसलाई प्रयोग गर्न सक्छन्।
पशुपति क्षेत्र विकास कोष छ त सरकारकै संरचना।
र तपाईँले अरू पनि यति धेरै अकाउन्ट छ, त्यो अकाउन्ट तपाईँले हेर्नै पाउनुहुन्न। प्रधानमन्त्रीले पनि हेर्न नपाउने गरी उनीहरू तर्क गर्छन्, सुन कति छ, चाँदी कति छ, अरू महत्त्वपूर्ण गरगहना कति छ भनेपछि भोलि सरकारले नै तत्त ठाउँमा मान्छे पठायो भने भ्रष्टाचार गर्लान् गलत नियत राख्नेहरू, तर त्यसलाई आफ्नो अन्डरमा अथवा आफ्नो कानुनभित्र संविधानभित्र त ल्याउन सक्ने भयो नि।
जस्तो पशुपतिनाथको सम्पत्ति, जग्गा र अरू धनहरू के कति छन् भन्ने त सरकारले नै गठन गरेको समितिले बाहिर प्रतिवेदन ल्याएर के कति छ अथवा के कति चाहिँ कमी कमजोरी देखियो भन्ने त प्रतिवेदन आइसकेको छ त।
त्यो कारणले
अब त्यो त सरकारले, राज्यले त नियमन गर्न सक्छ, त्यसलाई त सच्याउन सक्छ नि त।
अब नियमन गर्दैछ बिस्तारै, त्यस कारणले त यिनी गुठी विधेयक सिधेयक ल्याइरहेको छ। जस्तै राम जानकी मन्दिर, राम जानकी मन्दिरको नाममा या त्यो गुठी जानकी मान त्यो मन्दिर राम होइन, जानकी मन्दिरको नाममा गुठी बन्नुभन्दा अगाडि जति बिघा थियो जमिन एकदम
अन्त्यमा हामी छोटोमा छौँ, थोरै छोटोमा बताइदिनुहोस्।
अहिले तपाईँ हेर्नु भने आधा पनि जमिन छैन। भनेपछि महन्तहरू, जोगीहरू, मठाधीशहरूले ती ती मन्दिरका अथवा त्यो गुठीका सम्पत्तिलाई आफ्नो अनुकूलको प्रयोग गरिरहेका छन्। भोलि प्राधिकरण आइसकेपछि त्यो खालका अवसर, चान्सेसहरू सबै गुम्छ। त्यो कारणले मठाधीशहरू, जोगीहरू, अरू अरू सम्पदा, संस्कार, संस्कृति मासिन थाल्यो भनेर जनतालाई जबरजस्ती त्यो खालको स्याम्फेटी प्राप्तिको लागि यो खालका कामहरू गरिरहेका छन्।
खैर, अन्त्यमा जस्तो अब विकृति विसङ्गतिहरू के के छन्, कमी कमजोरी के के कति छन्, त्यसलाई पनि सच्याउने हिसाबले र संस्कृतिको संरक्षण गर्ने हिसाबले सरोकारवालाहरूले जुन चाहिँ असन्तुष्टि देखाएका छन् त्यसलाई पनि सम्बोधन गर्ने छलफल मार्फत अगाडि बढ्नुपर्छ र यसलाई एउटा चाहिँ पूर्ण एउटा ऐन अथवा कानुनको रूपमा चाहिँ ल्याउनुपर्छ भन्ने कुरामा यहाँ सहमत हुनुहुन्छ।
एकदमै यसमा त कुनै
हस् हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र आफ्नो विचार राखिदिनु भएकोमा।
मलाई पनि ल यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका सांसद मेटमणि चौधरी। विशेष गरेर गुठी विधेयक र यसप्रति देखिएका असन्तुष्टिहरू, आवाजहरू आदि विषय र त्यससँग जोडिएका विविध सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्कार।